आज चाहिँ हामी सपिङ गर्नको लागि भनेर स्पेसली दसैँ सपिङ गर्नको लागि नेपाली पसलमा आएका छौँ।
सानो भाइ आयो भने
जानु, दसैँको सपिङ गर्नको लागि हामी आरएस क्लथिङमा आएका छौँ। कस्तो छ त कुल्फी? आज तिमीहरू के गर्न आएको यहाँ? हामी किन दसैँको लागि किनमेल गर्न आएको होइन? दसैँ आए जस्तो भएछ हो? कान्छुलाई रमाइलो भएछ हो? के के खाने त?
मोमो।
ममा खान्छौ? ठुलोले के खाने? ठुलो के खाने? तिमीले नाना किन्यौ दसैँको लागि? कस्तो लाग्यो दसैँको लागि किनेको नाना कस्तो लाग्यो?
राम्रो।
हो, कसलाई thank you भन्ने होला त? मामुलाई। अब हामीले यहाँ के के खाने हो? मोमो, लाफिङ, प्याजी, चाउमिन।
Chicken momo.
तिमी के खाने?
मैले चाउमिन होइन,
सबै खाने भन न।
सबै खाने, स्पेसल्ली मेरो लागि नै।
अनि तिमीलाई दसैँ आयो कान्छु, दसैँमा कस्तो हुँदो रहेछ? रमाइलो हुँदो रहेछ। यता ल, यता हेर त, ल ल कुल्फी खाएर यता हेर त। ल दी बहिनीसँग जाऊ त, फोटो खिचिदिन्छु। के के किन्नुभयो त ड्याडी दसैँको लागि?
यहाँ चाहिने सबै चिज किन्यो, चिउरा छ, दालमोट छ, फापरको पिठो चाहिँ खोज्दैछौँ।
फापरको पिठो भेटिएन।
मिक्स सातु चाहिँ
सातु लाने हो? कुन सातु लाने भन्नु त? मिक्स सातु रहेछ, मकैको
मकैको सातु, मकैको सातु।
जौको सातु लाने?
ओहो ठिक छ।
ल प्राउन,
ब्राउन
प्राउन यहाँ छन् दुईटा प्राउन। लु जाऊँ।
अब।
तिम्रो लागि के के भयो? तिमीलाई मनपर्ने के हो?
यो मन पर्यो।
त्यो त तिमी खानै सक्दिनौ, कसरी मनपर्छ? अनि त्यो करेन्ट चाउचाउ कसरी मनपर्छ? त्यो बाबालाई हो।
हाम्रो स्लिप नम्बर कति हो?
खै
खै त।
छोरीहरूले चाहिँ दसैँको किनमेल गऱ्यौँ। हजुरहरू पनि दसैँको किनमेल गर्न आउनु होला, नभए त दसैँ कहाँ रमाइलो हुन्छ किनमेल नगरिकन। नेपाली बजारमा दाइकोमा
ए दुई झोला।
यसरी दसैँ बोकेर हिँड्यौँ हामी। दसैँको किनमेल भ्याएर राति राति घर फर्कँदैछौँ। रातको 10 ए 11 बजिसक्यो, रातको 10 ए 11 बजिसक्यो। अनि हामी चाहिँ नेपाली बजारबाट फर्कियौँ। अब भोलिबाट दसैँ आउँछ, अलिअलि अलिअलि खानेकुरा बनाइन्छ।
90को भयो होइन यो सामान 93को।
तर यहाँ मासुको व्यवस्था भएको छैन। मासुको व्यवस्था नभएसम्म चाहिँ हाम्रो दसैँ आइपुगेको छैन। प्रतिमा तिमी जाऊ, तिमीलाई जाडो भयो।
लगभग 10,000।
कहाँ जाउँ?